नमस्ते। नमस्ते म्याडम,
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम हान्ना ताम्राकार, गुलरिया नगरपालिका वार्ड नम्बर 4 सोइले अपर्सनगर।
अनि म्याडम यो के के टन्नै यहाँ चाहिँ यो क्यारेटहरूमा यो यस्तो यो चाहिँ पोली हाउसमा अथवा यो टनेलभित्र चाहिँ थुप्रै खालको बेर्नाहरू देख्छौँ हामीले। के को बेर्ना हो यो म्याडम यो?
यो केराको बेर्ना हो।
है, केराको त हाम्रो सकरहरूबाट तलबाट आउने थामबाट चाहिँ लगाउने चलन हुन्थ्यो, अब यस्तो बेर्नाहरू पनि पाइँदो रहेछ है।
हजुर, पाइन्छ। यो थामबाट होइन, यो टिस्युकल्चर यो बेर्ना चाहिँ हो।
तन्तु प्रजनन विधिबाट तयार गरेको बेर्ना चाहिँ यहाँ हार्डनिङ गर्नुहुन्छ।
हजुर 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 हजुर।
ए, कति भयो यो व्यवसाय सुरु गर्नुभएको?
यो हामीले 2069 सालदेखि हामीले सुरु गरेको।
हजुर, वर्षमा कति उत्पादन गर्नुहुन्छ नि यहाँ?
अब वर्षमा हामीले 50-60 हजार चाहिँ गर्थ्यौँ पहिले।
हजुर।
अहिले चाहिँ यो कृषिबाट यो परेको हुनाले, कार्यक्रम परेको हुनाले अहिले चाहिँ हामीले धेरै उत्पादन गरेका छौँ।
ए, भनेपछि यहाँ हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँग जोनको कार्यक्रममा यहाँ पनि जोडिनु भएको छ, सोही अनुसार चाहिँ यसरी गर्नुहुन्छ।
हजुर हजुर।
अनि यसको यो टिस्युकल्चर सुरुमा यो कहाँबाट ल्याउनुहुन्छ नि? यो बोतलमा आउने बिरुवा कहाँबाट ल्याउनुहुन्छ हजुरहरूले?
हामीले यो काठमाडौँबाट लिएर आउँछौँ।
काठमाडौँबाट ल्याउनुहुन्छ।
हजुर।
ए, अनि यो एउटा बेर्नालाई कति पर्छ अहिले?
एउटा बेर्नालाई हामीले 40मा बेच्छौँ।
हजुर।
अब यो कृषिबाट अब कार्यक्रमको उसमा चाहिँ अहिले हामीले 34मा बेचिराखेका छौँ।
ए, भने फुटकर चाहिँ तपाईँहरूले 40मा, अब यो अनुदानमा यो जुन कार्यालयसँगको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रमबाट केराको कार्यक्रमबाट चाहिँ 34मा दिनुहुन्छ।
40। हजुर। त्यसमा चाहिँ 34। हजुर
ए, भनेपछि यहाँ चाहिँ भाइरस फ्री बिरुवाहरू चाहिँ यहाँहरूले वितरण गर्नुहुन्छ।
हजुर।
कति महिना राख्नुहुन्छ नि यहाँ?
यो बेर्नालाई यो हामीले काठमाडौँबाट बेर्ना ल्याइसकेपछि हामीले 1-1.5 महिना चाहिँ हामीले यहाँ राख्छौँ।
हजुर हजुर।
त्यसपछि वितरण गर्न सुरु गर्छौँ हामी।
ए, काठमाडौँबाट।
यत्रै बोट भयो भने हामी चाहिँ बारीमा किसानहरूलाई दिन तयार भइसक्नु भयो।
हजुर हजुर। यो कुन कुन जातको चाहिँ यहाँहरूले यो टिस्युकल्चर बेर्नाहरू चाहिँ?
यो G9 मात्रै, G9।
यो सबै G9 मात्रै है?
हजुर, यो G9 हो।
अहिलेसम्म हजुरहरूले G9को मात्रै?
अनि यताको बोट चाहिँ मालभोग।
ए, मालभोग केरा।
यो कोही कोही किसानहरूले मालभोग माग्नुहुन्छ अलिअलि, त्यसको लागि चाहिँ थोरै ल्याएको थियो।
हजुर हजुर। ए हजुर, वार्षिक रूपमा चाहिँ लगभग 40-50 हजार केराको बेर्नाहरू यहाँहरूले चाहिँ बेर्ना उत्पादन गरेर हार्डनिङ गरेर टिस्यु कल्चरमा जो बोतलमा आउने बिरुवालाई यहाँ चाहिँ तपाईँले यसरी दुई महिनासम्म भन्नुभयो होइन, 2 महिनासम्म चाहिँ यहाँ हार्डनिङ गर्नुहुन्छ र गरिसकेपछि यहाँबाट चाहिँ सेल गर्नुहुन्छ।
बढी भए चाहिँ G9 नै उत्पादन हुन्छ। हजुर हजुर हजुर।
ए, भनेपछि कतिजना हुनुहुन्छ नि यो फर्ममा कामदार?
कामदारहरू त छन् अहिले 10 जना।
10जना है।
हजुर, रेगुलर छ।
10जनालाई चाहिँ रोजगारी दिनुभएको छ।
हजुर,
ए, भनेपछि लगानी थुप्रै गर्नुभएको छ।
थुप्रै छ लगानी यता बेर्नातिर अनि त्यसपछि यता केराबारीतिर।
ए, भनेपछि जस केरा उत्पादनमा पनि छ होइन? कति कति क्षेत्रफलमा गर्नुभएको छ नि केरा?
हजुर, हामीले अहिले 10 बिघामा गरिरहेको छौँ।
10 बिघामा गर्नुभएको छ।
हजुर।
वार्षिक लगभग लगभग हाम्रो लगानी कति गर्नुहुन्छ यति धेरै 10 बिघाको केरालाई?
लगानी त हाम्रो अब थुप्रै छ। अब हिसाब अब कसरी,
वार्षिक रूपमा जस्तै यति हुन्छ नि 5-6 लाख 10 लाख होइन,
अब एक बिघामा 3 लाखले अब कति भयो 10 बिघामा, त्यसरी नै गर्छौँ।
30 लाख, ल 30 लाख लगानी गर्नुहुन्छ भनेपछि 40-50 लाखको वार्षिक कारोबार चाहिँ गर्नुहुन्छ।
हजुर हजुर। कारोबार हुन्छ।
भनेपछि ल महिला हुनुहुन्छ, एउटा उद्यमी हुनुहुन्छ होइन, एउटा चाहिँ यो आफ्नै भूमिमा बसेर एउटा उद्यम गर्नुभएको छ, एउटा प्रेरणाको स्रोत हुनुहुन्छ होइन।
हजुर हजुर।
एकपटक चाहिँ धेरै युवाहरू रोजगारी छैन भनेर चाहिँ वैदेशिक रोजगारमा जानुहुन्छ होइन। अब गर्न सक्यो भने यहाँ पनि। अनि हजुरहरूको फर्मको नाम भनिदिनु न।
यहाँ पनि छ हाम्रो फर्मको नाम आधुनिक कृषि तथा जडीबुटी व्यवसाय फर्म हो।
आधुनिक कृषि तथा जडीबुटी व्यावसायिक फर्म।
जडीबुटी व्यवसाय फर्म।
तपाईँहरूको फोन नम्बर होला नि यहाँ केरा सेरा कसैले बेर्नाहरू चाहिँ लिन चाहेमा?
फोन नम्बर 9848013624,
98 480 24 13 624।
13624
ए हजुर हजुर।
यो सरको नम्बर हो, कन्ट्याक्ट गर्न सक्नुहुन्छ केराको बोट चाहिएमा।
ए, हाम्रो टोपलाल विक सरको चाहिँ नम्बर यो रहेछ।
हजुर।
र तपाईँहरूलाई चाहिँ बेर्ना चाहियो भने यहाँ चाहिँ यो कोकोपिट यो माटो मिक्स गरेर यसरी चाहिँ तयार गर्नुभएको छ।
यो यहाँ सानो, यो सानो त्यहाँ चाहिँ उत्पादन गरिराखेको
ए, सानो बेर्ना चाहिँ जो पहिला सुरुमा उताबाट आउने प्याक बेर्ना यहाँ चाहिँ गर्नुभएको छ।
यो हो। हजुर।
खै देखाउनु त। यो चाहिँ यहाँभित्र ल, यसरी सुरुमा जुन टिस्युकल्चर आउँछ त्यो बेर्नालाई चाहिँ उहाँहरूले यसरी चाहिँ हार्डनिङ गर्नका लागि यसरी चाहिँ यस्तो ट्रेमा कोकोपिट अनि अब सोइल यसो सेन्ड सबै मिसाएर चाहिँ रेसियो मिलाएर यसरी चाहिँ यहाँ हुर्काउनुहुन्छ। र यहाँ कति दिन हुर्काउनुहुन्छ यसरी?
यसरी त यो उसको जरा ननिस्किँदासम्म हामीले हुर्काउँछौँ 15 दिन, 15, हजुर, 15-20 दिन हुन्छ।
15 दिन जति राख्नुहुन्छ है। हजुर हजुर, धन्यवाद। Modern agriculture and hub business farm Gulariya 4 Bardiya.
के अरे अलिकति त्यहाँ उसमा बाल्टी बनाएर
आधुनिक कृषि तथा जडीबुटी व्यावसायिक फर्म गुलरिया 4 बर्दिया। मेन प्रडक्टहरू tissue culture, banana plant product and provide in business service. मुख्य उत्पादन टिस्युकल्चर प्रविधिबाट केराको बिरुवा उत्पादन तथा व्यावसायिक परामर्श सेवा। सम्पर्क नम्बर चाहिँ 98 480 13 624।
एक हप्ता त भयो।
एक हप्ता भयो नि। अर्को आउँछ र तयार भएको?
अर्को अस्ति आएको मात्रै तयार
अब कहिले आउँछ?